चरी पुग्यो उडेर चाइनामा, तिमीलाई कहिले बिर्सने छैन म, हावा सरर। यो ल गुड मर्निङ साथीहरू। यति मिठो मिठो मिठो, कति मिठो भन्ने, साह्रै मिठो, सधैँ मिठो मिठो बिहान हाम्रो मिठो बिहानी हुन्छ। अब जाडोको सिजनमा यो जस्तो मिठो पोस्टर बिहानी के हुन्थ्यो र, साह्रै आनन्द आनन्द। कति मान्छे हिमालयमा हिमालतिरै चढिरहेछन्। कुनै दिन म मेरो यात्रा चाहिँ हिमालतिर होइन तराईतिरबाट स्टार्ट गर्छु म चाहिँ अलिक समयपछि। यो अहिले यो जाडो सिजनमा हल्का डुलडाल गरौँ कि भन्ने थियो, तर अहिले हल्का 2-3 महिना चाहिँ जस भनौँ कतै जान नपाइने जस्तो स्थिति भइरहेछ। ठिकै छ, आउँछ बिस्तारै बिस्तारै हाम्रो घुम्ने हिँड्ने डुल्ने दिनहरू पनि आउँछन्। हिउँ पर्यो फुरुरु हिमाली भेगमा। म यहाँ के बोकेर बसिरहेको छु, यहाँ चिसो चिसो भर्खर भर्खर यी फ्रिजबाट दुध निकालेर ल्याएर आएको छु। आजकल दुध यति धेरै छ घरमा है, त्यही भएर चाहिँ यसलाई हल्का फुल्का ओइ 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 आमाले के गर्ने, घरमा दुध कसैले पिउँदैन होइन। यसको चाहिँ ओइ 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 हल्लियो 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 पनिर बनाएर खाने भन्ने सोचेर प्लान गरिरहेको छु कि। अस्ति पनिर बनाउँछु भनेर बनाउनु त बनायो, मार्कमा छुर्पी भइदिएछ। ट्याउ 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 ट्याउ। ए बना रहे थे पनिर, बन गया छुर्पी। कुरो अस्ति मैले यसो पनिर बनाउँछु भनेर पनिर बनाउन खोजिरहेको थिएँ होइन। उयो कुरो के भयो भने चाहिँ पनिर ओइ यस्तो छान्न पर्ने यार, अहिले छुर्पी छुर्पी बास्ना आइरहेछ। पनिर त बनायो, तर पनिर बनाएर मार्कन यत्रो ढुङ्गाले मजाले प्रेस गरिदिएँ है। प्रेस गरिदिए पुरै पानी सानी निक्लेपछि त होइन, पनिरको लागि त्यति साह्रो ओभर हार्ड प्रेस गर्न चाहिँ नहुँदो जस्तो लाग्यो। त्यसले त छुर्पी बनाउँदो रहेछ। पनिरमा चाहिँ अलिकति मोइस्चर रहन्छ नि त। अब हाम्रो बाले भन्थे हाफ भिनेगर हाफ पानी। दुध कति छ त्यो चाहिँ हल्का अलिकति पानी पनि मिसाएको देखेको थिएँ होइन, फाटेन अनि के छ फेरि अलिकति भिनेगर मिसाइदिउँला नि। त्यसका बाद फाटिन, दुध फाटिन नि त्यत्रो अमिलो त चाहिँदो रहेछ। तातो तातो एकछिन हल्का पानी तातिरहेछ है, यतै तर्किरोस्। यत्रो सिलौटाले थिच्दैछ। ओभर पानी गयो भने नि अलिक मजा त मजा हुन्न हुन्छ पनिरमा है, मोइस्चर चाहिन्छ अरे। अर्को हल्का पाएन, ओइ यही बने पनि उस गर्छ। अस्ति त दिनभर 6-7 घन्टासम्म हालेको त छुर्पी भइरह्यो कि। हेरौँ आजको हाम्रो के कस्तो छ। आज चाहिँ अस्तिको भन्दा सेतो पनि अलिकति सेतो छ। ओ राम्रो त राम्रो बनेछ त आज त है। ओ ल अझै अलिकति भारी भारी नै हाल्दैछ, साइड साइडको चाहिँ अलिकति उसो हुन सकेन। ल पनिर चाहिँ यो चाहिँ यतिको चाहिँ राम्रो। मेरो पनिर टिक्का मसाला, पनिर बटर मसाला, पनिर डोसा सबै बन्ने भयो। यो चाहिँ सत्विक या चिज रे।
हाम्रो याक चिज बेस्ट हो क्या नेपालकै। अरू अरू चिज त बाफ्रे कति महँगो महँगो छ। हल्का याक चिज हालेर रोस्ट गरिदिउँ के भनेर क्या आज कस्तो हुँदो रहेछ यसो ट्राई गरौँ के छ त नि। ओभन बिग्रेर बल्ल आज फेरि चल्यो। आज सरसफाइ गर्नुपर्ने छ। ओहो फेरि साह्रै पातलो भइदिने ठिस हुन्छ। यो फर्स्ट लट अलिकति एक्सपेक्टेसन जस्तो मिट भएन। हाम्रो डोसा रियालिटी यस्तो भयो। धेरै औडा बना रहे थे डोसा, बन गया पापड। मैले फेरि प्यान चेन्ज गरेँ, कस्तो हुन्छ है। हल्का सानो सानो बनाउनु पर्यो, साह्रो ठुलो गरेर नि फाटिँदो रहेछ। अब घरमा हलुवाईको जस्तो एक्सपेक्ट गर्न नसकिँदो रहेछ, जति बन्छ त्यसमै खुस। ल बाबा यो राम्रोसँग निक्ली त है, अघि जस्तो चौपट नबन है। जस्तो जे भए पनि अब दुईवटा त धन्न, दुईवटा त बनिदिएको थियो, नत्र बिल्लै हुने। हाम्रो एभोकाडो पनि पुरै पाकेर प्यात्त भइसक्यो। एउटामा एभोकाडो हाल्छु, अर्कोमा अलिकति फेरि पनिर बचेको छ। टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ। नरिवलको जुस चिसो फ्रिजमा हालेर तताइदियो। हम बना रहे थे मोमो बन गया समोसा भन्ने जस्तै भयो आज चाहिँ। यो चाहिँ हाम्रो बिटरुट डोसा बनाउनु खोजेर होइन। डोसा जति सजिलो हेर्नमा आउँछ त्यति सजिलो नहुँदो रहेछ खाना। कतिपय सजिलो सजिलो खानाहरू त्यस्तै त्यस्तै हुन्छ। यो चाहिँ हाम्रो एभोकाडो डोसा भयो। त यो त कति बेरबाट बसिरहेको चिज, याक चिज चिकन विङ्स। तर यो अचार चाहिँ कस्तो मिठो बस्छ। ओइ बाहिर बसेर खानु पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। यस्तै छ जिन्दगी। ल साथीहरू, आजको खाना हाम्रो ओहो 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 चिकन विङ्स। आज केही यताउता फ्राई साई नगरौँ, चप्पा पाक्ने बित्तिकै कुप्प खाए पो हुन्छ। यहाँ राखेर कति बेरसम्म बस्यो है, आधा घन्टासम्म त ठिकै छ, जस्तो छ ह्याप्पी डे छ। ल याक चिजको क्रिस्प बनेछ। यो टमाटर अचार मिसाउँदो रहेछ नि त। ओहो आज हाम्रो ओभन बनायो, फेरि लाइट रोस्टर खानुपर्छ। डोसा डोसा के गर्ने, एक्सपेक्टेसन एउटा, रियालिटी एउटा। क्रिस्पी त भएको फेरि। राम्रो भएन करम जसो तसो भयो। तर खाना चाहिँ रमाइलो रहेछ। इजी भुटुटुटु गर्ने भन्ने युट्युबमा हेर्दा कति सजिलो जस्तो लाग्यो। तर यो त हाम्रो चटामरी जस्तै भयो त, चटामरी चामलको बन्छ होइन। यो चाहिँ चामल, दाल, रातो रातो चाहिँ अलिकति बिटरुट कलर हालिदिएको। कडी पत्ता खोज्न गएको पाउँदै पाएन। मैले कडी पत्ताको साम्बर बनाउँथेँ मैले। साम्बर पनि कस्तो मिठो लाग्छ म त। नरिवल चाहिँ यही पानीको त्यो भित्रको अलिअलि छिल्का थियो, त्यसको त्यति साह्रो हेभी टेस्ट फ्लेभर नआउँदो रहेछ। यो टमाटर चटनी मिठो भयो त, नरिवलको बास्नै आएन। झन् नरिवल मिल्क ल्याएर खाल्यो, can milk त खाने, सबै सिन्थेटिक मिल्क रहेछ, इमिटेसन त्यो मिल्क जस्तै क्या भयो भने ओरिजिनल नरिवल ल्याएर एकदिन फिस बनाएर खानु मन छ। एभोकाडो यति धेरै लिएर आएको, केही न केही आइडिया लगाएर यसलाई खपत गर्नुपर्ने भयो क्या। ओइ ओइ ओइ, फोल्ड गर्नै मिलेन अनि के त्यत्तिकै राखिदियो। क्रिस्पी कति मिठो भयो। ल यसलाई ससमा डिप गरेर खाऊँ क्या होइन, फेरि सस केही नबनाउनु, जे बनाउनु चाहिँ होला। ओ ओ ओ प्यानमा सेकेर खान कस्तो मजा पाक्छ त नि।
झन् हड्डी अड्के जस्तो फिल भएर। एउटा चिज चाहिँ करेन्टले दामी बनायो, यसको सिजनिङ। पार्मेजन चिज किनेर लिएर आएर मस्त पास्ता खाम्ला भनेको के भयो, ब्याट्री सक्यो यार, ब्याट्री सकिराखेँ। अब यो लास्ट चिकन विङ्स, त विङ्स चाहिँ ग्रिल गरेको पोलेको मिठो हुन्छ त, म सधैँ पोलेको के खाइरहने। अझ यो मुकबाङ भिडियो चाहिँ डोसा कहिले बनाउँदैन, अरू बेला यसो ट्राई गरेर पनि साह्रो ओभर झन्झट, ए यताउता गर्न यति धेरै सामान जुटाउनु पर्छ। कहिले कहिले रखरले मान्छेलाई। हाम्रो एभोकाडो खाऊँ, हल्का नुन कम भएछ। भाँडाहरू लथालिङ्ग। आजको सबै त पनिर चाहिँ राम्रो बन्यो हिजो।
हिजो त सब सब थियो, आज अलिक पुरै मोइस्चरहरू घटेछ क्या, सानो सानो हुँदो रहेछ। हेर क्या रहर लाएर बनाइरहेको। काङ्ग्रेको कस्तो मिठो भयो, कुरुम कुरुम भयो। ए फोहोरहरू अब राख्ने भाँडासुँडा, अब भाँडा धुनु पऱ्यो नि। खाना खाएपछि हल्का वर्कआउट एक्सर्साइज एक्टिभिटी गर्नुपर्छ। झस्केर दुख्छ यो मुटु मेरो,